चर्को आलोचना बीच संसदबाट एमसीसी पारित भएको धेरै भएको छैन। एमसीसीमा राष्ट्रघात भयो भन्नेहरूको पंक्ति ठूलो छ। एमसीसीको विषय सेलाउन नपाउँदै स्टेट पार्टनरसिप प्रोग्रामका नाममा नेपालमा अमेरिकी सेनाको उपस्थिति हुने गरी सम्झौता गर्न लागि भन्दै चौतर्फी विरोध भएको छ। परराष्ट्र मामिलाका जानकारहरू पनि यस्तो गम्भीर विषयमा सरकार गैर जिम्मेवार बन्न नहुने बताउँछन्। एक रिपोर्ट।
केही दिन अगाडि मात्र नेपाल भ्रमणमा आएका Pacific commanding general Charles A फ्लिनको नेपालका उच्च पदाधिकारीसँगको भेटपछि एसपीपीको विषय बाहिर आएको हो। 2015मा नै अमेरिकाले गरेको 6 पेज लामो प्रस्तावको सम्झौतामा हस्ताक्षर भए अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना परिचालित हुन सक्नेछ। अमेरिकी सैनिकहरू अनिश्चितकालसम्म नेपालमा रहन सक्ने प्रावधान समेत सम्झौताको मस्यौदामा छ। मस्यौदा अनुसार अमेरिका र नेपालका रक्षा मन्त्रालयका बीच सम्झौतामा हस्ताक्षर हुनेछ। यस्तो छ एसपीपी सम्झौता। अनौपचारिक। 1. उच्च भूगोल उत्तरी हिमाली क्षेत्रमा पारस्परिक सैन्य अभ्यास गर्ने अमेरिकी सेना आउने, तर संख्या यकिन छैन। 2. प्राकृतिक प्रकोप व्यवस्थापनमा साझा तालिम र सहकार्यहरू गर्ने। 3. नेपाली सेनाका जवानहरूलाई अमेरिकामा सैन्य विषयमा पढ्न पठाउने। 4. युटा नेसनल गार्डका सिपाहीलाई नेपाली सेनाको नेसनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने। 5. बहुपक्षीय सैन्य अभ्यासको समन्वय सम्बन्धी तालिमहरू दिने। 6. सिभिलियन लिडरसिप इङ्गेजमेन्टका लागि नेपालका गैर सैनिक नागरिक राजनीतिक व्यक्तिहरूलाई नेपाल सरकारले सिफारिस गरेअनुसार अमेरिकामा अवलोकन भ्रमणको सुविधा उपलब्ध गराउने। 7. नेपाली सेनाले मागेअनुसार हल्का एवं कम घातक सैन्य सामग्रीहरू अमेरिकाले उपलब्ध गराउने। 8. साइबर सेक्युरिटी तालिममा नेपाली सेनालाई सहयोग गर्ने। 9. नेपाली सेनालाई प्रति आतंकवाद इन्टेलिजेन्स क्षमता बढाउन सहयोग गर्ने। 10. अमेरिकाले 50 करोड अमेरिकी डलर दिने। त्यस्तो अनुदान अमेरिकी सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुने। एसपीपी सम्बन्धी प्रस्तावित सम्झौतालाई लिएर सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलका सांसदले संसदमा सरकार र नेपाली सेनासँग प्रश्न उठाएका छन्। सत्तारूढ दलकै सांसद गगन थापाले संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेका छन्।
एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुझै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालामै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ।
अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई दशौं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ।
कहिले के भएको थियो एसपीपी प्रस्तावमा? सन् 2015 पहिलोपटक अमेरिकी सेनाले नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पालामा सम्झौताको प्रस्ताव। भारतीय नाकाबन्दीका कारण नेपाली सेनाको उच्च तहमै सीमित। सन् 2017 तत्कालीन प्रधान सेनापति छेत्री अमेरिकी सेनाको निम्तोमा अमेरिका जाँदा अमेरिकी पक्षको मुख्य चासो, तर छेत्री नै अनिच्छुक। सन् 2017 अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा हस्ताक्षर, एसपीपी पनि अघि बढ्नेमा अमेरिकी पक्ष ढुक्क। सन् 2018 प्रधान सेनापति पूर्णचन्द्र थापासँग अमेरिकी सैनिक अधिकारीद्वारा एसपीपी सम्झौता पेन्डिङ रहेको जानकारी, थापाको बेवास्ता। सन् 2019 नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक रक्षा मन्त्री ऱ्यान्डल श्राइभर र तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलबीच छलफल, एसपीपी छिटो टुङ्ग्याउन जोड। सन् 2019 एसपीपी सम्झौताबारे परराष्ट्र मन्त्रालयसँग रक्षा मन्त्री पोखरेलको परामर्श, रक्षा, परराष्ट्र र नेपाली सेनाका बीचमा एक अध्ययन समिति तयार। ओली सरकारको पालामा यसै रोकिएको प्रस्ताव अहिले बिउताइएसँगै विभिन्न टीका टिप्पणी सुरु हुन थालेको छ। कतिपय परराष्ट्रविदले यो सम्झौताले नेपालको परराष्ट्र नीति र सार्वभौम सत्तामाथि नै प्रश्न उठ्ने भन्दै गम्भीर आपत्ति जनाएका छन्।
चाइनाको तिब्बतमा डिस्टर्ब गर्न सजिलो ठाउँ त नेपाल भयो, किनकि जो बोर्डर लामो जोडिएको छ। यसैले अमेरिका चाहिँ नि चाइनाको सफ्ट बेलीमा नेपालबाट घोसपेच गर्न सकिन्छ भनेर यस्ता प्रस्तावहरू लिँदै आएको हो। आइपिएसको प्रस्ताव अन्तर्गतै हो। अब यो चाहिँ यसले नेपालको असंलग्न परराष्ट्र नीतिको विपरीत हुन्छ।
त्यसो त अहिले विवादमा तानिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो सम्झौता नगरिने बताएको विषय सार्वजनिक भएको छ। तर प्रधान सेनापति प्रभुराम शर्मा आउँदो असार 13 देखि एक साताको लागि अमेरिकाको औपचारिक भ्रमणमा जाँदैछन्। त्यस लगत्तै प्रधानमन्त्री देउवा पनि अमेरिकाको औपचारिक भ्रमणमा जाने तयारी छ। त्यतिबेला देउवाले आफ्नो बाचा पूरा गर्लान् कि नगर्लान् त्यो भने हेर्न बाँकी नै छ। यदि राष्ट्रहित विपरीत सम्झौता भए यसले राष्ट्रलाई दीर्घकालसम्म नकारात्मक असर पार्नेछ। राजनीतिक नेतृत्वले यसतर्फ सुझबुझपूर्ण ढङ्गले कदम चाल्न जरुरी छ।